नारायण उपाध्याय मृगौला रोगबाट पीडित भएको लामो समय भयो। उनी हप्तामा 2 दिन डायलिसिस गर्न बुटवलको गौतम बुद्ध मुटु अस्पतालमा पुग्ने गरेका छन्।
यसको खासै केही पत्ता लाउन सकिएको छैन। मैले बुटवलमा पनि अझ शक्ति बस्ने डाक्टरलाई पनि बेसी राम्रै सोधेको, यही मेरो चाहिँ दाइको छोरो भतिजोलाई जो ठुलो दाइको छोरालाई मैले चेक गराउँदा मेरो श्रीमती त्यहाँ थिइन्। उनले सोद्धाखेरि होइन यो जो छ रोग यसको कहीँ संसारमा अझै औषधि हामीले थाहा पाएका छैनौँ उहाँले भन्नुभयो।
नारायणका दाइका छोरा विष्णु उपाध्याय 40 हाल कतारमा काम गरिरहेका छन्। 32 वर्षीय विष्णु पनि मृगौला रोगको औषधि सेवन गरिरहेका छन्। नारायणका दाई चिन्तादेवी उपाध्यायको 2065 सालमा यही रोगबाट मृत्यु भयो। अनि बुबा तिलनन्द उपाध्यायले पनि मृगौलाकै समस्याका कारण 45 वर्षको उमेरमा ज्यान गुमाए। एउटै रोगबाट श्रीमान सहित परिवारका 9 जना सदस्य गुमाएकी 90 वर्षीय नन्दकलाको पीडा निकै ठुलो छ।
कति खर्च भयो अलिकति अरूले भन्थे, अलिकति थाहा हुन्न नि त जहाँ गरी भने भ्याइए कि भन्थे अरूले। मलाई उति खर्चको खर्चको खर्च, सासू जानु खर्च, बिहा गर्न खर्चै खर्चको खर्च भएर।
उपाध्याय परिवारमा यो रोग 6 पुस्तादेखि देखिँदै आएको छ। नारायणका बुबा तिलदत्त उपाध्यायको 45 वर्षमा, जेठो छोरा हरिदत्त उपाध्यायको 62 वर्षमा, माइलो चित्तामणि उपाध्यायको 52 वर्षमा, दिदी फुलमती रिजालको 30 वर्षमा, साइलो खिमानन्द उपाध्यायको 42 वर्षको उमेरमा मृत्यु भएको बताइन्छ। मृगौला रोगको पीडा यो परिवारमा निकै गहिरो छ।
एक दिन दुई दिन त उहाँले पनि मलाई लुकाउनु भयो, भन्नु भएन, मैले नै देखेँ। अनि के हो यस्तो भन्दाखेरि ए पिसाबबाट खुन गएको त नि के हो के गर्मीले हो कि भन्ने कुरा गर्नु, होइन यो गर्न हुन्न भन्न 55 साल असारमा हो। अनि पाल्पा गइयो, पाल्पा गएर चेक गराउँदाखेरि अब त्यही किडनीकै हैछ। अनि उहाँ गइयो आइयो, अनि घर ल्याइयो। फेरि बुटवल जाने क्रममा फर्केर बाटोमा जाँदाखेरि बाटैमै लास्टै लास्टै जस्तो हुनुभएको थियो।
परिवारका सदस्यको उपचारका नाममा यो परिवारले घर धन सम्पत्ति धेरै गुमाए। अहिलेसम्म पनि निरन्तर रहेको रोगको न कारण पहिचान भएको छ न निवारण भेटिएको छ। बरु मृगौला प्रत्यारोपण गर्ने खर्च अभावमा सरकारी सहुलियतको डायलाइसिस मात्रै गरेर बसिरहेका छन् उपाध्याय परिवार।
रूपन्देहीको सैना महिनामा रहेको एक परिवार लामो समयदेखि मृगौला रोगबाट पीडित छ। यो परिवारको पुरुष जातिमा मात्र यो रोग देखा परेकोले यो चिकित्सकको लागि पनि एउटा खोज र अनुसन्धानको विषय हुन सक्छ। एभिन्युज खबरका लागि दामोदर खनाल, रूपन्देही, सैना मैना।